भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज पुनः म सेयर बजार सम्बन्धी लेटेस्ट समाचार लिएर यो भिडियोमा उपस्थित भएको छु। यो भिडियोमा म सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासनको तयारी गरेको, साथै अब सहकारीहरूमा सदस्यता लिनुभन्दा अगाडि धेरै पटक सोच्नुपर्ने अवस्था आएको छ र एकभन्दा धेरै सहकारीमा सदस्यता लिन पाइँदैन, यसको कानुनी प्रावधान भएको यो विषयवस्तु समेटेर मैले आज यो भिडियोमा प्रस्तुत गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्न अनुरोध छ पूर्ण जानकारीको लागि। र यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै ताजा जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनुहोस् ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ।
सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडले 30 लाख किता प्राथमिक सेयर निष्कासन गरेको थियो, जम्मा 30 करोड रुपियाँको लागि। र यो आइपिओ असोज 21 2077मा खुल्या हो र यो असोज 25मा बन्द हुने हो र यो अलरेडी ओभर सब्सक्राइब भइसकेको हुनाले असोज 25मा यो कन्फर्म बन्द नै हुने टुङ्गो लागिसकेको छ। यसको इस्यु म्यानेजरमा NIC Asia Capital Limited appoint गरिएको छ आइपिओ इस्यु गर्नको लागि भने इस्यु म्यानेजरको अनुसार जम्मा 7,44,491 एप्लिकेसन्स प्राप्त भएको छ र जम्मा 1,62,36,550 किताको लागि। र यो डाटा आइपिओ खुलेको तेस्रो दिनसम्मको 5 बजेसम्मको डाटा हो, अर्थात् असोज 23 2077 को यो डाटा हो। र आइपिओ अलरेडी 5.94 टाइम्सले ओभर सब्सक्राइब भएर गइसकेको अवस्था हो। तसर्थ प्रत्येक इन्भेस्टरले यो आइपिओ पाउने सम्भावना पुरै घटेर गएको छ र थोरै मात्र आवेदकहरूले लोटरी मार्फत 10 किता प्राप्त गर्नुहुनेछ र जम्मा भाग्यमानी 2,73,000 आवेदकहरूले 10 किता प्राप्त गर्नुहुनेछ लोटरी मार्फत। र यसको आइपिओको प्राइस कति हुन सक्छ त सेयर बजारमा ट्रेडिङको लागि जुन ओपनिङ प्राइस हुन्छ त्यो कति हुन सक्छ, यसको एजुम्सन मैले यहाँ गरेको छु। र यो कम्पनीको करेन्ट फिस्कल इयर आर्थिक वर्ष 2076-77 को प्रतिवेदनको अनुसार कम्पनीको नेटवर्थ रहेको छ 109.1 र कम्पनीको जुन नेटवर्थ हुन्छ त्यो नै मार्केटमा मिनिमम ओपनिङ प्राइस त्यसलाई तोकिन्छ र त्यसलाई 3ले गुणा गरिसकेपछि मल्टिप्लाई बाई 3 गरिसकेपछि जति हुन आउँछ त्यो नै म्याक्सिमम ट्रेडिङ प्राइस तोकिन्छ। यो नेपाल स्टक एक्सचेन्जको यो पोलिसी रहेको छ। जति सेयर बजारमा कुनै पनि सेयर ट्रेडिङको लागि सुरुवात फेजमा यसको मिनिमम प्राइस र म्याक्सिमम प्राइस तोकिन्छ र यो मिनिमम प्राइस र म्याक्सिमम प्राइस नेटवर्थको आधारमा तोकिन्छ। करेन्ट फिस्कल इयरको रिसेन्ट नेटवर्थ कति छ त्यो नेटवर्थ नै यसको मिनिमम प्राइस हुनेछ भने म्याक्सिमम ट्रेडिङ प्राइस चाहिँ जति नेटवर्थ छ त्यसलाई 3ले गुणा गरिसकेपछि जति हुन आउँछ त्यो नै म्याक्सिमम ट्रेडिङ प्राइस हुन्छ। तसर्थ यो मार्केटमा यो ट्रेडिङको लागि तयार भइसकेपछि यो बिच नै अर्डर दिन सकिन्छ बाइङ अर्डरको लागि र प्राइस डिटरमाइन हुन सक्छ ओपनिङ प्राइस। र यसको न्यूनतम ट्रेडिङ प्राइस 109.1 हुनेछ भने म्याक्सिमम ट्रेडिङ प्राइस 327.3 अर्थात् 327 हुनेछ र योभन्दा माथि केही दिनमा यो प्राइस राइज हुने सम्भावना उच्च रहेको छ। हामीले विगतमा पनि धेरै इन्सुरेन्स कम्पनीको प्राइस हेऱ्यौँ, जस्तै केटी एयरलाइन्स लाइफ इन्सुरेन्स भयो, नेपाल इन्सुरेन्स कम्पनी र अब जेनरल इन्सुरेन्स कम्पनीको पनि अब ट्रेडिङ सुरु हुने फेजमा छ। र युजुअली डाटा र ट्रेन्डले के देखाउँछ भने इन्सुरेन्सको आइपिओ सेयर बजारमा ओपनिङमा नै यो म्याक्सिमम ट्रेडिङ प्राइस छ जति त्यसमा नै ट्रेड हुने गरेको छ। तसर्थ यो 327बाट नै सुरु हुन सक्ने सम्भावना उच्च रहेको छ र केही दिनमा 500, 700, 800 सम्म अथवा सोभन्दा माथि पनि जान सक्ने सम्भावना उच्च रहेको छ।
अब सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको पनि आइपिओ निष्कासनको तयारी भएको छ र यसको लागि सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको प्रमुख कार्यकारी अधिकृत पोषक राज पौडेल साथै एनआइबिएल एस क्यापिटल लिमिटेड जो चाहिँ यसको बिक्री प्रबन्धकमा छनौट गरिएको छ। एनआइबिएल एस क्यापिटल लिमिटेडको नायब प्रमुख कार्यकारी अधिकृत मेकबहादुर थापा बीच सहमति भएको छ र अब सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले पनि आइपिओ निष्कासनको तयारी सुरु गरिसकेको छ। र अहिले सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको इस्युड क्यापिटल 3 अर्ब रहेको छ र यो सम्झौता यही मङ्गलबार भएको हो। र सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको साइज 75 लाख किता हुनेछ र यो 75 करोडको आइपिओ हुनेछ। र यो आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ र 175 करोड अलरेडी प्रमोटर्सहरूबाट कलेक्सन भइसकेको छ। र अब आइपिओ निष्कासन पश्चात जम्मा 2 अर्ब 50 करोड रुपियाँको चुक्ता पुँजी सर्वसाधारणको एमाउन्ट प्राप्त हुन्छ, त्योबाट पुग्नेछ। चौथो क्वार्टरको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले राम्रो प्रोग्रेस गरेको छ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको नेट प्रिमियम 69% वृद्धि भएको छ भने रिजर्भ एन्ड फन्ड कोष 117% वृद्धि भएको छ र income from investment and insurance policy collateral यो पनि वृद्धि भएको छ 31% र जम्मा 33.83 करोड रुपियाँ पुगेको छ। एकदमै इम्पोर्टेन्ट न्युज के आएको छ भने यो कार्तिक 1 गतेपछि तपाईँ कुनै सहकारीमा सदस्यता लिनुभएको छ र सो सहकारी भन्दा धेरै अन्य सहकारीहरूमा पनि सदस्यता लिनुभएको छ भने अब उपरान्त दुईवटा सहकारीमा कारोबार गर्न पाउनुहुन्न र यो गैर कानुनी हुनेछ। र सहकारीको कानुन 2074 दफा 32 उपदफा 1 क मा के लेखेको छ भने एक व्यक्ति एउटा सहकारीमा मात्र सदस्यता लिन पाइन्छ र एउटा भन्दा धेरै सहकारीमा सदस्यता लिन पाइँदैन। र यदि स्थानीय तहमा एकभन्दा धेरै सहकारीमा सदस्यता लिएको पाइएमा त्यस्तो मान्छे कानुनी कारबाही भोग्नुपर्ने हुन्छ। र एउटै प्रवृत्तिको सहकारीमा दुईवटा सहकारीमा सदस्यता लिन पाइँदैन भनेको छ र एउटै प्रवृत्तिको भन्नाले बचत तथा ऋण गर्ने सम्पूर्ण सहकारी संस्थाहरूलाई समेट्छ। तर यसमा एउटा के प्रोभिजन छ भने तपाईँ बचत तथा सहकारी संस्थामा सदस्य लिनुभएको छ भने एउटा कृषि सहकारी संस्थामा एक्स्ट्रा सदस्यता लिन सक्नुहुन्छ र यो छुट दिएको छ। सहकारी विभागले अलरेडी नोटिस जारी गरिसकेको छ सहकारी संस्थामा कि यदि कुनै व्यक्ति एकभन्दा धेरै सहकारी संस्थामा संलग्न भए त्यो डुप्लिकेसन बन्द गर्नुहुन र अब उपरान्त एकभन्दा धेरै सहकारीमा सदस्यता लिएको थाहा पाए त्यस्तो सदस्यता खारेज हुने सम्भावना लगायत कानुनी कारबाही पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। र यो ऐन अनुसार यो ऐन 2074मा नै लागू भएको हो, 2074 असोजमा। र अब यो 3 वर्ष पुरा भएको छ। यो असोज मसान्त 2077मा यो 3 वर्ष पुरा हुनेछ। र यो एक्टमा क्लियरली मेन्सन के भएको थियो भने जतिखेर 2074मा यो एक्ट पास भएको थियो, यो एक्ट पास हुनुभन्दा अगाडि नै 3 वर्षभित्र यदि कुनै पनि व्यक्ति एउटा सहकारी संस्थाभन्दा धेरै अन्य सहकारी संस्थामा सदस्यता लिएको छ भने त्यो तुरन्तै मिलाउन हुन अथवा कानुनी कारबाही भोग्नुपर्ने हुन्छ भनेर अलरेडी नोटिस जारी गरेको थियो। र यही अनुरूप यो 2074 असोज मसान्तमा यो 3 वर्ष पुरा भएको छ। र अब यो एक्ट अनुसार अब कुनै पनि व्यक्ति एउटा सहकारी संस्था भन्दा धेरै सहकारी संस्थामा सदस्यता लिएको पाइएमा एउटै प्रवृत्तिको सहकारी संस्थामा त्यस्तो मान्छेलाई कानुनी कारबाही हुने देखिन्छ। एउटा सहकारी भन्दा धेरै अन्य सहकारीमा सदस्यता लिएको पाइएमा एउटै प्रवृत्तिको सहकारी संस्था भएमा 1 वर्षको जेल वा 2 लाख रुपैयाँ जरिवाना दिनुपर्ने कानुनी प्रावधान रहेको छ। र यो एक्ट 2074 असोजमा बने पनि सहकारी संस्थाहरूले व्यवस्था गरिएको देखिन्छ र जति पनि स्थानीय तह छ सम्पूर्ण स्थानीय तहमा सहकारीहरूलाई नियमन गर्ने स्थानीय तह छ र स्थानीय तहहरूले पनि कडी कडाउ नभएको कारण धेरैजसो व्यक्तिहरू विभिन्न ठाउँमा एउटा सहकारीभन्दा धेरै सहकारी संस्थाहरूमा सदस्यता लिएको छ र यो तुरन्तै मिलाउन पनि कठिनाइ रहेको छ। र धेरैजसो मान्छेहरू विभिन्न संस्थाहरूमा आबद्ध हुनुहुन्छ र कतिलाई जानकारी पनि छैन र यो एक्ट लागू भइसकेपछि धेरै नै समस्या आउन सक्ने सम्भावना रहेको छ। र अब सहकारी विभागले त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ इन्फर्मेसन छैन उहाँहरूलाई विचार गरेर विथड्र गर्नको लागि रिक्वेस्ट गरे यो अति नै उत्तम हुनेछ। नेपाल रि इन्सुरेन्स कम्पनी लिमिटेडको स्वामित्वमा रहेको क्रेडिट एन्ड कमर्सियल ब्याङ्क लिमिटेडको प्रमोटर सेयर जम्मा 5 लाख किता अक्सन सर खुलेको छ र यसको म्याद रहेको छ असोज 2 देखि कार्तिक 6 गतेसम्म र जुनैसुकै व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरू यसमा आवेदन दिन सक्नुहुन्छ। यसको न्यूनतम बिडिङ एमाउन्ट रहेको छ 110 रुपियाँ र न्यूनतम 1000 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।